सुन्दर पार्क बनेको रहेछ। यहाँ बाजेले हेरिरहनु भएको छ। यहाँ चाहिँ फुटबलको एउटा सानो यहाँ झापा जाने बाटो, यो चोक बजार इलामको।
यहाँबाट इलाम बजार पस्ने झापा जाने
अगाडि पुलिस बिट, माछापुच्छ्रे ब्याङ्क, उता सब्जी मण्डलीहरू, कपडाहरू।
चोक बजार।
हेलो कुकुर, हाम्रो साथी एकजना भेट भयो फेरि, तर उसले हामीलाई बालै दिएन, गयो अगाडि साले सँगै हिँड। यहाँनिर चाहिँ एउटा पोखरी सानो, तर कृत्रिम पोखरी जस्तै छ, मान्छेले बना। माथि गाईहरू चरिरहेछ,
धरातल नछोड्नु भनेको यो।
खतरा रहेछ चाहिँ, अचम्म खालको रुख।
यो ऊ फुट्यो पनि होइन, र पनि उसले धरातल छोडेन नि त, र पनि त्यही भएर ऊ जिउँदो छ क्या अहिलेसम्म।
वाह, सही कुरो।
आफू पनि बाँचेको छ, अरूलाई पनि बचाएको।
यहाँबाट छिर्नु पाइन्छ होला नि।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हामी दाजुभाइ इलाम घरबाट पाँचथरसम्मको यात्रा गर्नेछौँ र पाँचथरको एउटा सुन्दर गाउँ, पहाडी इलाका, अति नै रमाइलो ठाउँ, त्यहाँको दृश्यहरूलाई आज चाहिँ कैद गरेर तपाईँहरू समक्ष म राख्नेछु, हेरिदिनु होला है त।
आज हामी बजार साइडबाट जाँदैछौँ। घरबाट सिधै निक्लेर धोबीधारा हुँदै पनि जान सकिन्थ्यो, तर आज चाहिँ यो इलामको टुँडिखेल, यहाँ चाहिँ ठुल्ठुलो गेमहरू हुन्छ, नेपालको प्रतिष्ठित क्लबहरू पनि आएर खेल्छ यहाँ। यो चाहिँ रत्नकुमार बान्तावाको शालिग यो साइडमा।
अब हामी चाहिँ इलाम बजार प्रवेश गर्यौँ।
इलाम बजार प्रवेश गऱ्यौँ। इलामको बाटो चाहिँ सानो है, बजार एरिया यो पहिल्यै नै अब यो पुरानो बजार हो, त्यही भएर अलिक बाटोहरू, मान्छे हिँड्ने बाटो र सडक चाहिँ अलिक कन्जस्टेड छ।
पुरानो बजार हो।
यो चाहिँ बस पार्क, यो नयाँ बन्दैछ स्मार्ट पनि। यहाँ दायाँ बायाँ चाहिँ पुरै पसलहरू, विभिन्न पसलहरू। यो टेम्पो के भन्छ यसलाई, टुकटुक अटो, यो चाहिँ इलाममा फेमस।
अटो
यहाँ चाहिँ ट्याक्सी भने जस्तै भनौँ न, होइन? यो रिजर्भ गरेर चाहिँ हामी जहीँ पनि जान सक्छौँ। यसले कच्ची रोडसम्म पनि, कच्ची रोडमा पनि मजाले कुदाउँछ यसले, धेरै अप्ठ्यारोमा चाहिँ कुदाउँदैन। यसरी डोकोबाट लिएर मान्छेले के के बेच्छन् यहाँ गाउँबाट। यो चाहिँ मेन चोक बजार इलामको। अगाडि पुलिस बिट, माछापुच्छ्रे ब्याङ्क, उता सब्जी मण्डलीहरू, कपडाहरू।
चोक बजार।
यहाँनिर चाहिँ कार्यक्रमहरू हुन्छ, विभिन्न नेताहरू आएर भाषण गर्ने ठाउँ यो। कहाँबाट कहाँबाट। आज चाहिँ इलाम बजार अलिक भिडभाडै रहेछ है, ठिकठिकै रहेछ है मान्छे, नत्र सुनसान। अब आयो धोबीधारा। यहाँनिर एउटा सुन्दर पार्क बनेको रहेछ, यहाँ बाजेले हेरिरहनु भएको छ। यहाँ चाहिँ फुटबलको एउटा सानो, यहाँ झापा जाने बाटो, यो 0 किलोमिटर मात्रै।
यहाँबाट इलाम बजार पस्ने झापा जाने
अघि हामी सायद त्यहाँबाट आएको भए यो साइड आएको, यो धोबीधारा साइड पनि पुरै घरहरू भएर पुरै बजारै, सानोतिनो बजारै भइसक्यो यो साइडमा पनि। यस रमाइलो भयो।
औ।
कुहिरो, इलामको पहिचान चाहिँ यो कुहिरो पनि हो, भुइँ कुहिरो। एकैछिनमा भुइँ कुहिरो लाग्छ, हट्छ। आज पुरै कुहिरो लागेर वारिपारि देखेन, नत्र हाम्रो गाउँहरू पनि जन्मस्थान भनौँ न, स्वयं उहाँको नामसालिङ सबै देखिन्थ्यो, आज देखिएन। यहाँबाट चाहिँ हामी घर जान्छौँ स्वयं। यो सिक्किमको बाटो।
सानो डिजाइनको घरहरू, यस्तो रमाइलो। यो पारी सबैदेखि हाम्रो गाउँहरू त्यो सबै छोइरहेको छ कुहिरोले।
अहिले चाहिँ हामी पॅाचथर जिल्लामा आइपुग्यौँ र इलाम र पाँचथरको सिमाना हो यो। र यो एकदमै रमणीय दृश्यहरू देखिरहनु भएको छ तपाईँले। यो पॅाचथर जिल्ला हो र यो बाटोबाट चाहिँ सुके पोखरी पुगिन्छ र हामी केही काम विशेषले आएका थियौँ र यो दृश्यहरू खिचेर तपाईँहरू समक्ष राख्न मन लाग्यो। मलाई चाहिँ यो अति नै मनपर्छ यस्तो दृश्यहरू, लेकको बाटो, मौसम, यो वरिपरि देखिएको फुलहरू। यो साइड साइडमा देखिरहनु भएको बोटहरू चाहिँ बिरुवाहरू चाहिँ लोक्ता भन्छ। यो यसबाट चाहिँ काँचो कागजहरू बन्छ। यो एकदम बहुमूल्य चिज हो यो बिरुवा र यताउति प्रशस्त खेती गर्नुहुन्छ उहाँहरूले, यहाँको बासिन्दाहरूले।
यो लेकको गाउँ यस्तो वके फुलहरू, यो चाहिँ यो कागज बनाउने लोक्ताको बोट बिरुवाहरू र सानो सानो गोठहरू छ। यो पारीहरू यो पॅाचथर जिल्लाहरू पर्छ। यिनीहरू पुरै पहिरो गएको धर्साहरू देखिरहेछ। अनि यो सल्लाहको रुखहरू, लेकको गाउँ, चिसो छ एकदमै। र यो चाहिँ इस्कुस, लेकमा चाहिँ यसरी इस्कुसहरू रोप्छ।
सिके घाँस रहेछ, सिके घाँस।
यो गोठहरू यस्तो हुन्छ, रमाइलो एकदमै।
मुरेको लोक त
यो रुखहरू चाहिँ त्यति ठुलो बढ्दैन यहाँ लेकमा।
यस्तै घुम्नु अब।
यो चाहिँ कागज बनाउने यसलाई चाहिँ लोक्ता भन्छ। यो लोक्ताको बिरुवा बोट। अनि यो चुत्रो, यो खानु पनि मिल्छ। यो यहाँ मुनि सानसानो खोल्साहरू रहेछ, बगेको आवाज सुनिरहेछ।
यताबाट छैन बाटो।
यो जङ्गलभित्र चाहिँ विभिन्न खोलेकाली रेड पान्डाहरू पनि पाउँछ। अब हामी सुके पोखरी जाँदैछौँ। बाटै बाटो हिँडेर हिँड्नुको मजै अर्कै छ, त्यही भएर हामी हिँडेरै जाँदैछौँ। इस्कुस यस्तो राम्रो, अझ मौसम त्यति राम्रो त खुलेको छैन, तैपनि कुहिरो लाग्यो नि कता कता गाउँहरू मजाले देखिरहेछ। यो पारीको पॅाचथर जिल्ला देखिरहेछ। यहाँ अहिले बाटो धेरै राम्रो बनाएर छ। यहाँ साइड साइडमा कुलिसहरू काटेर यसरी पक्की बनाएरै छन्। एकदमै मजाको ठाउँ। गुराँसको बोटहरू पनि रहेछ। अनि यो सल्लाहकारी
यो मेन रोड र मेरो रोड कहिले पुग्नु हुन?
पुगिहालिन्छ नि। यसरी हेर्दा वाह, त्यो बाटोहरू खनेको रहेछ पुरै कच्ची रोड, कहाँ जाने बाटो थाहा छैन। त्यो यो गाउँ लेकको गोठ यो यस्तो हुन्छ। अनि सागहरू, इस्कुस, यो माथि एउटा गाई पनि रहेछ। भित्र सल्लाहघारीभित्रको बाटो। अब मौसमले साथ त दिँदैछ, तर यताबाट कुहिरो आउँदैछ। सल्लाहघारीको बिचमा बाटो सायद यो पिच भयो भने चाहिँ एकदमै दामी, तर हुन त यहाँ बाटो धेरै नै राम्रो रहेछ, मजाले गाडीहरू आउने बाटो रहेछ। सल्लाहघारीको बिचमा हामी हिँड्दैछौँ। यो लामो बाटो गयो भने टाढा हुन्छ, त्यही भएर हामी छोटो बाटो, त्यताबाट छोटो बाटो हो। वा, यहाँ खतरा डेन्जर रहेछ,
धरातल नछोड्नु भनेको यो।
खतरा रहेछ चाहिँ, अचम्म खालको रुख।
यो ऊ फुट्यो पनि होइन, र पनि उसले धरातल छोडेन नि त, र पनि त्यही भएर ऊ जिउँदो छ क्या अहिलेसम्म।
वा, सही कुरो।
आफू पनि बाँचेको छ, अरूलाई पनि बचाएको
यहाँबाट छिर्नु पाइन्छ होला नि? कि पाइँदैन? छिरौँ न। यस्तो रहेछ गेट, रुखकै गेट। लेकको रुखहरू चाहिँ यस्तो हुन्छ, पुरै धेरै ठुलो हुँदैन यो, हाँगाहरू भाँचिएर ठुटा भइहाल्छ। कस्तो राम्रो चराको आवाजहरू, बिजुलीको पोलहरू रहेछ यहाँनिर। कहाँ लानुलाई हो। बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ, तर यसलाई पिच गर्नु बाँकी रहेछ। आकाश खुलेको छ, त्यस मौसमले अहिलेसम्म साथ दिएको छ। माथि पुग्दासम्म के हुन्छ।
चित्रै
लेकको फुलहरू पुरै। यो बाटो चाहिँ पिच भयो भने कति दामी देखिन्छ होला त।
अहिले त हरियो पहेँलो हुने झार के अरे पत्ता छ नि थाहा छ उता।
यो चाहिँ चुत्रो भन्छ हाम्रोतिर चाहिँ, यो खानु पनि मिल्छ लेकतिर होइन, उता अरू ठाउँतिर अर्कै भन्दो रहेछ, घुङ्घुरो के के पनि भन्छ।
हाम्रोतिर होइन, यो लेकतिरको घुङ्ग्रो पनि भन्छ यसलाई।
यो चाहिँ रातो रातो फल हुन्छ, खाँदाखेरि मिठो अमिलो हुन्छ।
मिलो मिलो गुलियो गुलियो
एकदमै राम्रो, केटाकेटीमा खुब खाइन्थ्यो। अहिले त फलेको रहेन यो, अहिले सिजन पनि होइन यो। यो पारी देखेको चाहिँ पौवा भन्ज्याङ भन्छ, त्यो पनि पर्यटक क्षेत्र नै हो। त्यहाँ धेरै मान्छेहरू पिकनिकहरू खानु आउँछ, पिकनिक स्पोट छ त्यहाँ चाहिँ। त्यहाँ पनि म धेरैचोटि पहिला पहिला गएको छु, कुनै दिन गएर म तपाईँहरूलाई देखाउने छु। लेक चाहिँ यस्तो हुन्छ है, छेउछेउमा कटुसको रुखहरू अनि यो चुत्रो, बिचमा बाटो, एकदमै रमाइलो।
भोटाङ टक्क दामी यत्रै भने पिच हुनु होइन,
त्यही त,
कस्तो दामी देखेको
तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला।
त्यो पुरै ट्र्याक्टर। अब यहाँ तुसारो पर्छ पछि चिप्लो हुन्छ।
यो चाहिँ गाई चर्ने लेकहरू। यता चाहिँ पछि के अरे हरियाली हुँदा गाईहरू चराउने, भेडाहरू चराउने ठाउँ, कस्तो रमाइलो हुँदो होला सायद त्यो हरियाली हुँदाखेरि। अहिले चाहिँ यो जाडो मौसममा घाँसहरू चाहिँ पुरै सुकिसकेको छ। ऊ हेलो कुकुर, ऊ हाम्रो साथी एकजना भेट भयो फेरि, तर उसले हामीलाई बालै दिएन, गयो अगाडि साले सँगै हिँड बजेको। यहाँ आइपुग्दा चाहिँ हामीलाई कुहिरोले घेर्यो, मौसमले च्यालेन्ज दियो।
घर पनि भेट्यो नि
अब त्यहाँ पुग्दा कस्तो हुन्छ,
उता रहेछ।
राम्रो होस् भन्ने कामना।
के हो ऊ भेट्यो नि बारीमा।
घर एक्लो घर, यस्तो बारी सुनसान, सबै काममा गएको होला सायद। कस्तो राम्रो घर रहेछ लेकको।
ऊ माथि चाहिँ एउटा भैँसी चरिरहेको रहेछ, डेन्जर रबी यसले हान्यो भने हेरिरहेछ। हरियो घाँस हुनु भने कति मजाले चर्थ्यो होला। यता कुहिरो लाग्दैछ, माथि बादलले छेक्दैछ।
चिसो छ एकदमै मौसम चाहिँ, पारी पारी चाहिँ घामहरू देखिरहेछ, घाम देखिरहेछ। यो बाटो यो एकदमै पुरानो बुढो रुख रहेछ, यो एकदमै दह्रो रुख। अब हामी यता जाँदैछौँ बाटै बाटो।
चाहिँ पुरै होमस्टेहरू पुरा बनिसकेको रहेछ, होटलहरू। पहिला पहिला यस्तो धेरै थिएन। पारीको जङ्गल चाहिँ एकदमै दामी देखिँदो रहेछ। यो माथि एउटा मन्दिर रहेछ, यहाँ एउटा पोखरी सानो तर कृत्रिम पोखरी जस्तै छ, मान्छेले बनाएको। माथि गाईहरू चरिरहेछ। लेकको बोट कुहिरो आउँदैछ।
एकदम रमाइलो भयो आजको यात्रा। हामी केही काम विशेषले आएका थियौँ र हाम्रो काम पनि पुरा भयो र यो रमाइलो दृश्यलाई कैद गर्दै तपाईँहरू समक्ष राख्नु मन लागेर आजको भिडियो बनाएको हो। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। योभन्दा रमाइलो रमाइलो भिडियोहरू फेरि पनि लिएर आउने नै छु। तिनजेलको लागि thank you so much भन्दै आजलाई बाई बाई।